धर्म जात सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तर जुन हजुरलाई कण्ठ गर्नै पर्छ सफल हुनको लागि। ल हाम्रो पहिलो प्रश्न, गौतम बुद्धले आफ्ना उपदेश कुन भाषामा दिएका थिए? ल यसको चाहिँ राइट एन्सर हो पाली भाषा। यो बारम्बार इक्जाममा आएको प्रश्न हो। दोस्रो प्रश्न, वैष्णव धर्म अनुसार युगलाई कुन आधारमा विभाजन गरिएको पाइन्छ? राइट एन्सर भगवान विष्णुले लिएको अवतारको आधारमा। तेस्रो प्रश्न, हिन्दू धर्ममा मनुष्य जीवनको उद्देश्य चार पुरुषार्थ प्राप्तिलाई मानिएको छ। ती चार पुरुषार्थ के के हुन्? ल यसको चाहिँ राइट एन्सर हो धर्म, अर्थ, काम, मोक्ष। अर्को प्रश्न, पहिलेदेखि चलिआएको रीतिरिवाज चालचलनलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो प्रथा। पाँचौँ प्रश्न, नेपालको उत्तरी क्षेत्रमा बसोबास गर्ने शेर्पा, लामा, लोवा आदि जातिका मानिसले आफ्नो माइलाई छोरीलाई संस्कारका रूपमा बौद्ध गुम्बाहरूमा चढाउने प्रथालाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो झुमा प्रथा है। फेरि सुन्नुहोस् प्रश्न, नेपालको उत्तरी क्षेत्रमा बसोबास गर्ने शेर्पा, लामा, लोवा आदि जातिका मानिसले आफ्नो माइली छोरीलाई संस्कारका रूपमा बौद्ध गुम्बाहरूमा चढाउने प्रथालाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो झुमा प्रथा। छैटौँ प्रश्न, कुन शताब्दीमा भगवान कृष्णको जन्म भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो ईसापूर्व छैटौँ शताब्दीमा है। सातौँ प्रश्न, वैदिक कालमा सबैभन्दा ठुलो मानिस को हुने गर्दथ्यो? ल यसको चाहिँ राइट एन्सर हो पुरोहित। आठौँ प्रश्न, आर्य सभ्यतालाई अर्को के नामले चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो वैदिक सभ्यता। नौ प्रश्न, समुद्र मन्थन गर्दा निस्किएको विषको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो कालकुट विष। दशौँ प्रश्न, नेपालको सबभन्दा ठुलो स्तूप कुन हो? ल यसको चाहिँ राइट एन्सर हो बौद्धनाथ स्तूप। अब जाउँ अर्को प्रश्नतर्फ। एघारौँ प्रश्न, अत्रि ऋषिकी पत्नी अनुसुईया हुन् भने वशिष्ठ ऋषिकी पत्नी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो अरुन्धती। बाह्रौँ प्रश्न, दानवहरूका गुरु शुक्राचार्यकी पत्नी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जयन्ती। तेह्रौँ प्रश्न, वेदव्यासका बाबु र आमाको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो बाबुको नाम पराशर ऋषि र आमाको नाम मत्स्यगन्धा। चौधौँ प्रश्न, महर्षि वेदव्यासलाई अर्को कुन नामले चिनिन्छ? राइट एन्सर द्वैपायन। पन्ध्रौँ प्रश्न, श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्छ? राइट एन्सर भीष्म पर्व। सोह्रौँ प्रश्न, नागहरूको देवता कसलाई मानिन्छ? राइट एन्सर बासुकी नाग। सत्रौँ प्रश्न, अषाढ शुक्ल एकादशीलाई हरिहनी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? राइट एन्सर हरिबोधिनी एकादशी। अठारौँ प्रश्न, मतातीर्थ औँसी कहिले पर्छ? ल यसको चाहिँ राइट एन्सर हो भाद्रकृष्ण औँसीको दिन। अर्को प्रश्न, उन्नाइसौँ प्रश्न, महाभारतमा द्रौपदीको सारी खिच्ने व्यक्ति को थिए? राइट एन्सर दुशासन है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानु है पछि रिभिजन गर्नको लागि, यदि पढाइप्रति सिरियस हुनुहुन्छ भने मात्र है। एकचोटि पढेर केही कण्ठ हुँदैन है साथीहरू, सो रिभिजन गर्नै पर्छ। ल अब लागौँ अर्को प्रश्नतर्फ। बीसौँ प्रश्न, अश्विनी कुमार देवताका के हुन्? ल यसको चाहिँ राइट एन्सर हो वैद्य। एक्काइसौँ प्रश्न, आफ्ना बाबुलाई सर्पले टोकेर मृत्यु भएपछि सम्पूर्ण जातिलाई मार्छु भनी सर्पोष्टि यज्ञ गर्ने पौराणिक राजा को हुन्? राइट एन्सर जन्मेजय। बाइसौँ प्रश्न, धार्मिक तथा सांस्कृतिक महत्त्वको प्रसिद्ध परम्परागत भूपात्र जात्रा कुन जिल्लामा मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो भक्तपुर। अर्को प्रश्न, पौराणिक कथा अनुसार द्रौपदी अग्निकुण्डबाट पैदा भएको मानिन्छ भने सीता कहाँबाट पैदा भएको मानिन्छ? ल यसको चाहिँ राइट एन्सर हो जमिनबाट। अर्को प्रश्न, भगवान विष्णुको वासस्थानलाई वैकुण्ठ भनिन्छ भने भगवान शिवको वासस्थानलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो कैलाश। पच्चिसौँ प्रश्न, रामको बहिनीको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो शान्ति। अर्को प्रश्न, अन्धा धृतराष्ट्रलाई महाभारतको युद्धको वर्णन सुनाउने को थिए? राइट एन्सर सञ्जय। सत्ताइसौँ प्रश्न, रामायण कालमा भारत र श्रीलङ्का जोड्ने पुलको नाम के थियो? ल यसको चाहिँ राइट एन्सर हो आदम पुल। अर्को प्रश्न, भगवान विष्णुको छातीमा अङ्कित भृग ऋषिको पैतालाको चिन्हलाई के भनिन्छ? राइट एन्सर श्रीवत्स। अर्को प्रश्न, शेषनागको वासस्थानलाई के भनिन्छ? राइट एन्सर मणिमण्डप। तीसौँ प्रश्न, राम र सीताबीच कस्तो विवाह भएको थियो? राइट एन्सर पराक्रम विवाह है। अर्को प्रश्न, गाई जात्रा कुन तिथिमा पर्दछ? राइट एन्सर भाद्र कृष्ण प्रतिपदा। अर्को प्रश्न, गाई जात्रालाई नेपाल भाषामा के भनिन्छ? राइट एन्सर सापारू। अर्को प्रश्न, इन्द्र जात्रा कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो श्रावण शुक्ल चतुर्दशी। अर्को प्रश्न, हास्य व्यङ्ग्य उत्सव भनेर कुन पर्वलाई चिनिन्छ?
ल, यसको चाहिँ राइट एन्सर हो गाई जात्रा। अर्को प्रश्न, इन्द्र जात्राको समयमा गरिने कुमारी जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? राइट एन्सर जयप्रकाश मल्ल। अर्को प्रश्न, नेपालको इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? Right answer Kirtipur. अर्को प्रश्न, 15-15 दिनमा पुजारी परिवर्तन भइरहने नेपालको एकमात्र मन्दिर कुन हो? राइट एन्सर रातो मच्छिन्द्रनाथको मन्दिर है। अर्को प्रश्न, इन्द्र जात्राको समयमा गरिने कुमारी जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? राइट एन्सर जयप्रकाश मल्ल। अर्को प्रश्न, सावन की डोला नामक पर्व कुन समुदायको महिलाले साउनको एक महिनामा मनाउने पर्व हो? राइट एन्सर राणा थारू। अर्को प्रश्न, इन्द्र जात्राको समयमा कसको रथयात्रा गराइन्छ? ल, यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। दसैँ नमनाउने डङ्गोल र महर्जन थरका नेवारहरूले विजय दशमी सुरु हुने चतुर्थदेखि फुलपत्तीसम्म ललितपुरको कुन स्थानमा सिकाली जात्रा मनाउने गर्दछन्? राइट एन्सर खोकना। अर्को प्रश्न, दुदुस्यामा विजेश्वरी जात्रा नेपालको कुन धार्मिक क्षेत्रमा लाग्ने मेला हो? राइट एन्सर पशुपतिनाथ क्षेत्रको। अर्को प्रश्न, रिम्पुदिनी नाच कुन जातिको प्रसिद्ध नाच हो? ल, यसको चाहिँ राइट एन्सर हो शेर्पा। अर्को प्रश्न, लाखे नाच मूलत कसले नाच्ने गर्दछ? राइट एन्सर नेवार। अर्को प्रश्न, हातमा थाल र थालमा चामल समेत राखेर मगर र छन्त्याल जातिको नाच्ने गरेको थाली नाच मूलत कुन जिल्लाहरूबाट सुरु भएको मानिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो म्याग्दी जिल्ला। अर्को प्रश्न, छोक्रा नाच कुन समुदायको नाच हो? ल, यसको चाहिँ राइट एन्सर थारू जात है। अर्को प्रश्न, नेपालको पूर्वी क्षेत्रमा प्रचलित हुर्रा नाच कुन समुदायले नाच्ने गर्दछन्? राइट एन्सर लिम्बू। अर्को प्रश्न, वडा दसैँ आसपास साखिया नाच कसले नाच्ने गर्दछन्? ल, यसको चाहिँ राइट एन्सर हो पश्चिमी तराईका थारूहरू। अर्को प्रश्न, सिली कुन नाच नाच्ने कलासँग सम्बन्धित छ? राइट एन्सर चण्डी नाच। अब जाउँ अर्को प्रश्नतर्फ। महिला हिंसासँग सम्बन्धित कमलरी प्रथा कुन जातिमा प्रचलित कुप्रथा हो? ल, यसको चाहिँ राइट एन्सर हो थारू जाति। अर्को प्रश्न, 14 वर्षसम्म भरतले राज्य गरेको ठाउँ कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो नन्दीग्राम। अर्को प्रश्न, विशेषत मैथिली समुदायमा दिदीबहिनीहरूले आफ्नो दाजु भाइको सुख समृद्धि र दीर्घायु कामना गर्दै मनाइने पर्वलाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो सामा चेकुवा पर्व। अर्को प्रश्न, कोजाग्रत पूर्णिमा भनेर अश्विन शुक्ल पूर्णिमालाई चिनिन्छ भने लक्ष्मी पूजा भनेर कहिले चिनिन्छ? राइट एन्सर कार्तिक कृष्ण औँसी। अर्को प्रश्न, घटाल देवी अजय मुरुकोट अमरगढी तथा उग्रतारा डडेलधुरामा पर्दछन् भने प्रसिद्ध तीर्थस्थल तपोवन कुन जिल्लामा पर्दछ? राइट एन्सर दार्चुला। अर्को प्रश्न, नौलखा मन्दिर भनेर कसलाई चिनिन्छ? राइट एन्सर जानकी मन्दिर जनकपुर धाम। अर्को प्रश्न, नेपालका कतिवटा अञ्चल धार्मिक स्थलको नामबाट नामकरण गरिएका छन्? राइट एन्सर 2वटा। अर्को प्रश्न, हिन्दू संस्कारमा उल्लेखित 16 संस्कार अन्तर्गत तलको कुन पर्दैन? ल, यसको एन्सर हजुरहरू कमेन्ट गर्नु है। अर्को प्रश्न, ब्रह्मचर्य श्रम अवस्था कति वर्षसम्मको उमेरमा आवश्यक मानिन्छ? राइट एन्सर जन्मदेखि 25 वर्षसम्म। हाम्रो अन्तिम प्रश्न, हिन्दूहरूले गर्ने कुल पूजालाई के भनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो दिवाली। ल, अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर।